बिचरा भाइले पनि अब कारको ढोका खोलिदिनु बिर्सिसकेछ बुहारीलाई। अस्ति हाँस उठेर म त
डाइलग त हान्छ नि, डाइलग त हान्छ नि होइन?
बुहारीले त हँसाएको त्यो, हँसाएको के बुहारीलाई हँसाएको त्यो।
के म पुरानो भएको मलाई बिर्सिदिएको अरे, ल ढोका खोल्नै बिर्सेको अरे।
होइन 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 होइन, हान्छ नि बुहारीले
अब नयाँ नयाँ सुरु सुरुमा त पुरा ढोका खोल्ने गर्ने अरे होइन, पुरानो भएपछि त ढोकै खोल्ने बिर्सेको अरे।
डाइलग, डाइलग हान्छ नि त।
हाँस्दा हाँस्दा
बुहारीको डायलग त छोडिदिनु न अब, त्यो के कति कुरा ट्याक्क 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 मुखमा आउँछ बुहारीलाई।
आर्टिकल अब यो आइसकेपछि आउनुहुन्छ होला लाइभमा।
भलक ए लाइभ आउने त ऊहरू त सबै तयारी छ करे, नभ्यारे होला बिचरा।
हो,
बिचरा अब उनीहरूको पनि आफ्नै अब कामहरू छ, नयाँ नयाँ गर्छ होइन।
लाइभमा आउने भएदेखि त त्यो सामानै किन्दैन थियो नि उसले।
अब बुहारीको रुटिन पनि मिलेको छैन, त्यही हो नि त, उसको पनि रुटिन मिलेको छैन त्यो गर्ने होइन, अब टाइमहरू निस्केको छैन होला। अब उनीहरू पनि अब कति 6 बजेसम्म आएर खानासाना बनाउनु पर्यो, गर्नु पर्यो, दिदीलाई पनि सघाउनै पर्यो। बिचरा दिदीलाई एक्लै पनि छोड्ने कुरो भएन होइन। तर एकदम राम्रो राम्रो हुनुहुन्छ दिदी पनि है, मिलनसारहरू गर्ने, एक
खाना बनाएर त्यही त नि।
मिलाउँछ सिधा एकदम के त्यस्तै भेटाएको छ कि बुहारीले पनि
झुम्मिने सिधा होइन। अनि अब ठ्याक्क बुहारी
हेर्नु न त्यो।
सिम्पल।
एक्लै हुँदा पनि अब होइन आएर अब कम्पनी दिनुहुन्छ, अब आएर सँगै बसिदिनुहुन्छ। अब बिचरा भाइ बाहिर बाहिर कुद्दा, तर बुहारी आइकन भाइलाई पनि धेरै सजिलो भएको छ अहिले झन्, किनभने अब घरमा पनि यताउति सबै थोक राम्रो भयो गऱ्यो होइन।
हो नि,
नभए त बिचरा भाइ एक्लै गएर आएर फेरि खाना बनाएर खाने गर्ने गाह्रो हुन्थ्यो भाइलाई पनि।
कति आयुषलाई कति दुःख छ, कति के अरे बाहिर जानु भइरहेछ भनेर कति यो आयुष भाइको तारिफ गरिरहेको हुन्छन् बुहारीले।
अँ
बिचरा भाइ बाहिर बाहिर कुद्दै दिन जान्छ, अनि गाडीमा कुद्दा ओर्दा थाकेको हुन्छ, अनि उसलाई खाना बनाएर खाँदा ओर्दा अनि कसरी लाइभ आउनु त।
भोलि सुट होला क्या, फोटो सुट होइन, त्यही होला सायद।
आज सुट होला, आज सुट भएपछि चाहिँ अब भोलि चाहिँ आउँदैन नि त, आजको भ्लग चाहिँ भोलि आउने हो क्या आमा।
अँ
आज बनाउनु हुन्छ होइन, आज बनाएर भरे बेलुका एडिट गरेर चाहिँ भोलि हाल्नुहुन्छ क्या, त्यस्तो चाहिँ हो।
अँ
बनाउनु भएको होला बनाउनु चाहिँ फोटोसुटको, तर रिभिल भइसकेपछि मात्रै त्यो भ्लग आउँछ क्या। यो जुन फोटोसुटको यदि केही भएको छ भने, केही चिजहरू नयाँ चिजहरू आएको छ भने अब हुन्छ नि त, अब कुनै चिजहरू नयाँ आउँदैछ भने देखाउनु नमिल्ने हुन्छ कुनै, अब सामु त्यही भएर पनि अब होइन, सायद त्यही
अँ त्यही होला।
त्यही होला।
भएर पनि त्यही बुझौँ न हामीले।
होइन 40
भ्लगमा अब चारवटा कलरको आँस है, नदेखाउनेहरूको यस्तरी नदेखाएको कति खुसी भएको चार कलरको है भन्ने बुहारी।
हो नि,
बुहारीलाई उहाँ भाइले सबै देखेको होला भनेर भाइले सोद्धाखेरि देखेको छैन भनी भनी अनि उयो गरिरहेछन्। भाइले खोलेको छ प्याकेट अनि के अरे त्यो अनि
अहिले नै खोल्ने र भन्दैछ, अनि सबभन्दा सुरुमा त हामीले हेर्नु परेन र भन्दै थियो भाइले, अनि हतार हतार
अँ
अनि ए अञ्जन बाबु एउटा चिन्टु भए पनि मिन्टु भए पनि भइदियो भने झन् सजिलो।
खोलिदिइरहेको थियो। हजुर होइन, अहिले अब सँगै छन्, अब
आमालाई हजुरआमा बन्न रहर लागिसक्यो।
रहर लागेर के गर्नु, अब अहिले नै बन्नु सोचेको केही सोचेको स्ट्रगल गर्नु छ उनीहरूलाई, त्यसलाई अगाडि बढाएर लिएर जानु छ, फेरि त्यता बिजी भयो भने उता हुन्छ, त्यस्तो
अझै अझै स्ट्रगल गर्नै छ।
पहिले यतातिर बिजी भयो, उता पनि गर्दै गर्ने, यता पनि चिन्टु मिन्टु पनि बनाउँदै गऱ्यो भने एउटा भयो, एउटा चिन्टु मिन्टु भयो भने चाहिँ सजिलो हुन्छ क्या।
हुन्छ। अब हेमन्त दाईको बिहे पछाडि
अब हेमन्त भाइको खाना हो पहिला त पार्टी हामीलाई दिन्छु दसैँमा हो अरे।
हेर्नु त हेमन्त भाइको पाठी खानुहुन्छ कि अब खसी खानुहुन्छ, अब हेर्नु पर्छ।
आमा त बरु त्यतै हुनुहुन्छ, खानुहुन्छ पनि पार्टी।
आमा कुन कुन आमा
आमा के गर्नु, उता काठमाडौँमा हुनेहरू चाहिँ शान्ति दिदीले चाहिँ भेट्नुहुन्छ भोज।
आमा काठमाडौँतिरबाट आउनु र हामी यहाँबाट जानु, अझ हामीले जित्यौँ होला। अँ शान्ति बहिनीले भेट्नुहुन्छ।
अनि आमा के अरे यता बिमला आमा बिमला दिदी कता, अनि अर्को कुरो रह्यो अब पाठी
कसको भोज भेट्छु मैले?
हेमन्त दाईको
काठमाडौँमा।
ए होइन, उतै उतै जाने भन्नुभएको, कहाँबाट यहाँ भेट्नु
खान भ्याउनु।
काठमाडौँमै गर्ने भन्दै थियो त नि अस्ति नै त।
हो र?
अनि
काठमाडौँमै दिने अरे के पार्टी। अब शान्ति बहिनीलाई लेङ्गा हो अरे, हामीलाई के अरे चोली होइन बिमा दिन्छु।
म त लेङ्गा लाउँदिनँ, साडी चोलो भनेको हुन्छ भन्नुभयो रहेछ। म त यति खुसी छु, ओ my God, छोडिदिनु न। खुट्टा पनि घरिघरि त नटेकिएर गाह्रो छ हौ मलाई त।
त्यतिखेरसम्म एकदम रेडी तयारी बनाइराख्नु है खुट्टा।
त्यही भन्दैछु अब।
हामी पनि जाने हो कि शान्ति दिदी, तपाईँ र म पनि जाने हो कि?
जाने तर जाने जानु त तर है।
अब त बक्रा ईदमा पनि जानुहुन्न होला बुहारी,
हजुर
खोइ अहिलेसम्म केही सुरसार छैन, जानुहुन्न होला बक्रा ईदमा पनि दुबई।
झन्
बकरीद यही नोभेम्बरमा केमा हुन्छ, के अरे मेमा हुन्छ केमा हो?
यो अब नेक्स्ट महिनाको 7-8 तारिक छ।
बुहारी त बुहारी अनि अहिले कहाँ हिजो अस्ति आएकी बुहारी कहाँ जान्छन् अञ्जन बाबु? अब बुहारीलाई जा भन्यो भने पनि बुहारी त भाइलाई छोडेर जाँदिनन्, थाहा छ?
दुईजना कि गयो, दुईजना जानु पर्यो भाइ बुहारी।
अब त फेस्टिभल हो नि त उहाँहरूको त, उहाँहरूको अब हाम्रो दसैँ तिहार भने जस्तै त हो नि, त्यही हो क्या उहाँहरूको। अब हाम्रो
अब अहिलेको सालको चाहिँ बुहारीले भनेकै छ त, अहिलेको सालको चाहिँ मैले पत्याउँदिनँ, आगमतिर चाहिँ के गर्छन्।
केही न केही गर्छ बुहारीले।
टक्क भाइ बुहारी नै एउटा बात चिन्टु लिएर जाने हुन्।
ल आमाको मुखमा पनि सधैँ सरस्वतीको बास होस्।
हेर्दै ल हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्।
बुहारी आएको नि हिजो आइतबार 22 दिन, आज 23 दिन भयो, त्यत्रो बढेको है घर भर्तै जम्मा 53 पुग्यो नि।
बढ्यो नि अब 53,000 थियो भनेपछि हजुरको 30,000 31,000 बढिसक्यो नि।
अब चट्ट लगाएर अब फोर्थ आर्टिकल पनि आउँदैछ। हाम्रो शान्ति बहिनी एक्टिभ छ क्या अरे।
त सुट भएन होला, भोलितिर हुन्छ होला सिकारी।
त्यही त फोटोसुट उहीँ उसमा के अरे अफिसमै गराउने जस्तो छ होइन फोटोसुट त।
अब भनेको कि रेणुका अब
त्यही
छ्या, कस्तो के भएको?
2-4 दिनमा अझै एक हप्ता लाग्छ भनेपछि चाहिँ अब हो त्यस्तो फोटोसुटहरू गर्नै बाँकी छ। अब सरसफाइ यताउता, अब भोलि यो के अरे चौथो आर्टिकल अब निकाल्दाखेरि कतिपय अहिले त बुहारी छिन्, मान्छे आउँछन् भनेर ए बुहारीले रेडी कस्तो राम्रो पिटन भनेर छिन्, हिजै राम्रै उसै राम्रो नराम्रो। अब सुटिङ कता कता हुन्छ सुटिङ।
शान्ति दिदी है कति ट्यालेन्ट नि।
तोखा भनेको तोखा तोखा भनेर भनेको त तोखा त त्यो नारायण थानलाई नै पो शान्ति छोरी नारायण थानलाई नै बुढा नीलकण्ठ भन्छन् अरे होइन?
हेलो, फोर्थ आर्टिकल
होइन, नारायण बुढानीलकण्ठ भन्छ हो नारायण थान, त्यो जुन नारायण देउता त्यहाँ बुढानीलकण्ठ त हो नि।
अनि त्यही त नारायण थानलाई नै बुढा नीलकण्ठ भन्छ। मेरो देउरानी उहाँ छिन् नि त त्यही नारायण थानमा,
अँ
गर्न मिल्छ भन्ने
हजुर हजुर।
मेरो आफ्नै बडाउको छु बुहारी छिन्। अनि तपाईँ त्यहाँनिर आएर मेरो घरमा नआएको, ए ठुलो मान्छे भएको, अनि बुढा नीलकण्ठ भनेको यही हो, यहीँ नजिकै छ, तर हामी फ्यान चाहिँ छौँ आयुषको फ्यान भएको छौँ न।
हो,
अनि तपाईँ त्यहाँ आएर हामीले उसमा चाहिँ हेर्छौँ, तर त्यति तपाईँको जस्तो गरेर हेर्दैन भनेर रिसाएर अनि अस्ति अनि त्यो
यहीँ भन्दा हामीले पाउन सकिन्छ कि सकिँदैन, त्यसको लागि
तोखामा नै त्यो के अरे हस्पिटल, ग्रेन हस्पिटल त्यही रहेछ नि होइन?
त्यसमा केही छ तपाईँहरूले चाहिँ भनेदेखि
ग्रान्डी हस्पिटल। अँ।
आउनु, म हामी तिन दबाई गर्न लान्छौँ तपाईँलाई, दाँत नै खोलिदिन्छौँ आउनु भन्दै थिएँ। मलाई त त्यहाँ गएपछि त्यहाँ पुग्नै पर्दैन नानी भनेर भनेको, खुरुक्क आउनु है यहाँ एक दिन दुई दिन बस्दै आउनु भन्दै थियो क्या मलाई।
त्यो शान्ति बहिनीलाई उयो गर्छौँ हामीले यो रिसिभ गर्ने तरिकाले
उम्, उम्,
अनि अस्ति नै गएका थिए अरे, अनि आयुषेलीजीलाई पनि देखेको अरे क्या त्यो तोखामा
उम्, उम्।
भन्दै थिएँ।
होइन हुनु अब के भन्छ है त, मैले म्यासेज चाहिँ गरेको छु होइन, रिप्लाई आउँछ आउँदैन यो एकलाई
के भनेर?
ल
होइन। मैले भनेको छु 27 भन्दा पहिले आर्टिकल आउन सकेन भनेदेखि चाहिँ तपाईँहरूले हामीलाई दिन उयो गर्न सक्नुहुन्छ र दिन सक्नुहुन्छ र उयो गर्नुहुन्छ भनेदेखि चाहिँ हामीलाई चार पिस हामीले।
अनि यति छिटो तपाईँलाई किन चाहिँ आतुरी परेको?
त्यही त नि।
अनि 28 को आउँछ अरे मान्छे, 28 को आउने हो के?
ल ल भइगयो त, भइगयो त।
त्यो मान्छे जो गोरे ब्रदरको साथी छ नि, 28 को।
अब भइ
ए ए
त्यही भएर त तिमीलाई मैले दबाई पनि त्यही कपडामा हालेर पठाइदिनु नानी भनेर मैले त्यही भएर त भनेको त अनि।
मलाई लेखेर पठाउनु दबाई।
ल ल